सज्जन। मनले सोच्यौँ त्यसको चाहिँ नाश होस् भनेर सोच्यौँ भने हिंसै भयो। बाचा बोलीले कसैलाई सप्त शराब गर्यौँ भने त्यो पनि हिंसा भयो, र स्वयं हातद्वारा त्यस्तो कर्म गर्यौँ भने त्योभन्दा ठुलो हिंसा जगतमा केही पनि छैन। प्रायश्चित्तम मृत्युकाले कथितम पद्मयो निनाम। प्रायश्चित कसरी हुन्छ? कहिले पनि प्रायश्चित छैन। यदि बहिनीको विवाहको समयमा त्यो पनि गरगहना लगाएर सजी सजाउ भएकी बहिनीलाई वध गर्नुभयो भने त्यसको प्रायश्चित जीवनमा छैन। सम्झाउनु भयो। सम्झाइसकेपछि अन्तिममा कंसलाई केही गर्दा मानेनन्। नमानेपछि ल ठिकै छ, त्यसो भए यिनको गर्भबाट जति सन्तानको जन्म हुन्छ त्यो सन्तान ल्याएर म सबै हजुरलाई अर्पण गरिदिन्छु, अब भयो हुन्छ अब भन्दा त्यति भनिसकेपछि मात्रै खुसी भए, ल ठिक छ त्यसो भए हुन्छ भन्दै उनले। अनि थपक्कसँगले त्यहाँबाट कारागारमा लगेर थुनिँदै देवकी र वसुदेवलाई सुन्दर अब समय आयो, सुन्दर समय आयो। सुन्दर समयमा पहिलो सन्तान भयो। हुँदा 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 6 सन्तान कंसद्वारा वध भए। कंसले जो जो भेट्थे, जुन जुन सन्तान भेट्थे सबैको वध गर्दै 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 गए। त्यति गर्दा पनि उनलाई दया भन्ने कुरा मनमा आएन, किनकि उसलाई प्रतिशोध मात्र थियो। हो दया हो पृथ्वीको अति चहकिलो पारसमणि। दया नै पृथ्वीको अत्यन्त चहकिलो चम्किने पारसमणि हो सज्जन। दया धर्मका मूल हे पाप मूल अभिमान। दया धर्मको मूल हो, पाप नै पाप गर्यौँ भने त्योभन्दा जीवनमा बाँचेर पनि त्यसको कुनै अर्थ छैन भनेर यहाँ भन्नुभयो। अनि सुन्दर समयमा भगवान देवकी र वसुदेवको घरमा अब सातौं सन्तान वसुदेव आउनुभयो। रोहिणीको गर्भमा लगेर योगमायाद्वारा सारेर योगमाया लानुभयो, रोहिणीको गर्भमा सारिदिनु भयो। अनि अब आठौँमा साक्षात भगवान कृष्ण आउन खोज्दै हुनुहुन्छ। उहाँको अनुहार यस्तो चम्किलो भएको छ, हेर्दाखेरि यस्तो देदीप्यमान बन्नु भएको छ, आहा पुरा चम्केको छ अनुहार, त्यस्तो सुन्दर अनुहार भएको छ। कंसले विचार गर्छ, ओहो आज म देवकीको वध गर्छु, देवकीलाई मारिदिन्छु, त्यति गर्यो भने सबै काम खलास हुन्छ भनेर उनी जान्छन्। जब सामनेमा अगाडि गएर देवकीको अगाडि गएर उभिन्छन्, होइन बहिनीलाई मैले वध गर्नु हुँदैन, त्यो पनि गर्भवती अवस्थामा मैले बहिनीको वध गर्नु हुँदैन, किनकि साक्षात भगवान पेटमा हुनुहुन्छ। भगवानको सन्मुख जब पर्छन् उनलाई त्यस्तो दुर्भावना कहिले पनि आउँदैन, त्यत्तिकै फर्केर आउँछन्। नारदजी एक दिन घुम्दै घुम्दै आउनु भएछ, अनि हे गुरुदेव मेरो काल कस्तो छ त भनेर भन्दा काला काला हुनेछन्, मुरलीवाला हुनेछन्, कालो कालो छन्, मुरलीवाला छन्, हेर्दा चाहिँ सानो छोटा छन् तर धेरै खोटा छन् भन्दा अब त आसीन सम्बिसम भुञ्जानम पर्यटनमही चिन्तयानो ऋषिकेश पश्यन् तन्मयम जगत। अब त यता पनि कालो वस्तु देख्यो भने त्यतै पनि डराउने, यता कालो वस्तु देख्यो भने त्यतै डराउने, अब त सारा जगत कृष्णमय भयो। अब सर्वम कृष्णमयम जगत, सबै कृष्णमय भयो। त्यति डराउन थाले, भयले कंसले भजे सज्जन। अनि हर समय हर बखत ईश्वरको आराधना उनले त्यसरी गरे, भय भावले भए पनि जसरी भए पनि ईश्वरको आराधना गर्नु हो। कंसले भयले भजे, शिशुपालले द्वेष भावनाले पनि त ईश्वरलाई भजे। भगवानले पहिले नै भन्नुभएको छ, दैत्यहरू सबै गए, राक्षसहरू सबै गए भगवानको शरणमा, प्रभु हामी पनि केही यस्तो खालको कर्म बताइदिनुहोस् कि हजुरलाई हामीले पनि भन्न सकौँ भन्दा भगवानले भन्नुभयो त्यसो भए ठिकै छ, मेरो माला जप, मेरो आराधना गर। यदि आराधना नै गर्नु छ भने दुष्टता के मतलब भयो र? दुष्टताको त मतलबै भएन। त्यस कारणले गर्दा हामी त्यसो गर्न के गर्न सक्छौँ? हजुरलाई गाली गर्न सक्छौँ। भगवानले भन्नुभयो तथास्तु भन्नुभयो, ए यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जसले जस्तो भावनाले भज्छ भगवान प्रसन्न। अनि शिशुपालले द्वेष भावनाले अरे त्यो कृष्ण नन्दको भतवा, त्यो यस्तो, त्यो ग्वाला बाला यस्तो उस्तो भनेर गाली गर्थे। 101 गाली नगरिकन उनलाई भोजनै हजम हुँदैन थियो, पच्दैन थियो। भगवानले पहिला जन्मिँदाखेरि दुईवटा आँखा र चारवटा हात लिएर जन्मेका थिए शिशुपाल। त्यतिखेर ज्योतिषीहरूले के भन्नुभयो भने जसको काखमा जाँदा यिनको दुईवटा आँखा र यो दुईवटा हात झर्छ, उसैको हातबाट यिनको मृत्यु हुन्छ भनेर भनिदिए। एक दिन फुपूको घरमा जानु पर्यो, के गर्दै हुँदो रहेछ भनेर भगवान कृष्ण जानुभयो। गएर खोइ त म भान्जालाई बोक्नु पर्यो भनेर यसो बोक्नु भएको थियो, दुईटा आँखा र दुईटा हात भुइँमा झरे। अनि त्यही समयमा उनकी फुपूले भनिन्, हे कृष्ण, तिमीले मेरो छोरालाई नमार, तिम्रै हातबाट अब मृत्यु हुने रहेछ भन्दा भगवानले भन्नुभयो, म 100 गालीसम्म चाहिँ सहन्छु, यिनले गरेको 100वटा गालीसम्म चाहिँ सहन्छु, 101 गाली गरे भने चाहिँ यिनलाई म छोड्दिनँ। बिचरा फुपूले विचार गरेन, 100 गाली त किन पो दिन्थ्यो होला र भन्ने लागेको थियो। जब राजसूय यज्ञ हुने बेला भएको थियो त्यतिखेर 101 गाली गरे, भगवानले छ्वाट सुदर्शन चक्र छोडिदिनु भयो, शिशुपालको त्यही वध गरिदिनु भयो भक्तवत्सल भगवानको। अनि उनको त्यो दिव्यता आएर भगवानमा आएर समाहित भएको कथा हामीले सुन्न पाउँछौँ सज्जन। त्यस कारणले गर्दा यो कृष्णको चरित्र अत्यन्त मधुर छ सज्जन। कृष्ण चरित्र परमं विचित्र, रामचरित्र परमं पवित्रम। कृष्णको चरित्र परम विचित्र छ, जसलाई कसैले पनि, जसको चर्चा गरेर कसैले पनि सक्दैन। तर रामको चरित्र भनेको सज्जन अत्यन्त पवित्र छ, आचरणमा बस्ने, नियममा बस्ने यी कुराहरू रहेको छ। अनि त्यसपछि गएर अब अन्तिममा देवकीको गर्भमा जब भगवान कृष्ण आउनुभएको थाहा पाएपछि सारा देवताहरूले आएर स्तुति गरे। स्तुति गरेपछि एक दिनको समय हो, वसुदेवका घरमा चतुर्भुज रूपमा भगवान प्राकट हुनुभयो कृष्णचन्द्र भगवानको। तपसा च फलेनैव पुत्रोहं तव साम्प्रतं वरं वृणीष्व भद्रं ते भविष्यति न संशय। तिम्रो तपस्याको फलले पुत्रोहं तव साम्प्रतम, पुत्रको रूपमा म तपाईको घरमा आएको छु। वरं वृणीष्व भद्रं ते भविष्यति न संशय। वर माग्नुहोस्, अब के वर माग्नुहुन्छ? अब तपाईलाई त्यही वर दिनको लागि म तयार छु भन्दा पुरा तपस्विना श्रेष्ठ सुतापास्तम प्रजापति। पूर्व समयमा सुतपा र पृश्नि हुनुहुन्थ्यो, खुब तपस्या गर्नुभयो अनि मलाई वर माग्नुभयो कि म हजुरलाई हजुर जस्तै सन्तान मैले पाऊँ भन्दा। त्यसपछि समय आयो, समय आएपछि कश्यप र अदिति भएर म अदितिको घरमा बामन भएर म आएँ, त्यो इच्छालाई मैले पूर्ण गर्दै अब अहिले फेरि वसुदेव र देवकीको घरमा म आउँदैछु, हजुरको इच्छालाई म पूर्ण गर्नका लागि भन्नुभयो। अनि त्यति तपस्या गर्नुभयो, त्यो तपस्याको प्रभावबाट म अहिले पनि प्रसन्न छु। इत्युक्त्वा हरिरस्तत्र बालरूपो बभूव। त्यति भन्दै भन्दै अन्तर्ध्यान भगवान हुनुभयो। त्यही समयमा बालरूप बभूव, बाल रूपमा भगवान साक्षात आउनुभयो, सबै कुरा हराउनुभयो। म जन्म भइसकेपछि मलाई उहाँ जानु र योगमायालाई उठाएर लिएर आउनु नन्द भवनबाट, त्यसपछि अन्य काम म गर्नेछु भन्नुभयो। अनि बालक रूपमा आउनुभयो। नग्नम भूम शयानम च ददर्श श्यामलम सुतौ। नग्न रूपमा आउनुभयो भगवान, श्यामल वर्णमा आउनुभयो। दृष्ट्वा स बालकम तत्र मोहितो विष्णु माया। उनलाई देख्ने बित्तिकै सबै मोहित भएर अब त बेडी पनि लागेको थियो, सबै खुलो, सबै अब ढोके पालेहरू सबै निधाए त्यही समयमा। अनि त्यहाँबाट वसुदेवले अब भगवान कृष्णलाई त्यहाँबाट बोकेर नन्द भवनतर्फ लिएर जानुभयो। भक्तवत्सल भगवानको नन्द भवनमा लिएर जानुभयो, अत्यन्त प्रसन्न बन्नुभयो। नन्द भवनबाटमा जाँदा एउटी सुन्दर कन्याको जन्म भएको रहेछ। अब ती कन्यालाई लिएर जब वसुदेव आउनुभयो, आइसकेपछि त कन्या च्या च्या गरेर रुन थालिन्। कंस भिउजे, अहो मलाई मार्नेवाला काल आइसकेको रहेछ, अब म यसलाई छोड्दिनँ भन्दै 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 आए। आउँदाखेरि यसो हेरे, हेर्दा त छोराको जन्म हुन्छ भनेको थिए, आठौँ पुत्र हुन्छ भनेको थिए देवताहरूले त, यहाँ त छोरीको जन्म भइरहेको छ, देवताहरू पनि झुट रहेछन् भने। त्यति भइसकेपछि अन्तिममा वसुदेवले भन्नुभयो, हेर्नुहोस् बल्ल बल्ल एउटा सन्तान हामीले प्राप्त गरेका छौँ, यसलाई नमार्नुहोस्, नमारिदिनुहोस्, नमार्नुहोस् भन्दा कंसले भनौँ, शृणु वाक्यम मदीयं च निबोध बोधयामि ते तृणेन पर्वतम हन्तो शक्तो धाता च दैवत। मेरो बातलाई, मेरो कुरालाई सम्झिनु कि कुनै पनि आहारा भेटिसकेपछि कुन त्यो जसरी बाघको अगाडि कसैले एउटा कोही जीव भेट्यो भने बाघले छोड्छ? छोड्दैन। त्यस्तै मेरो अगाडि मैले भेटिसकेको छु, चाहे छोरा होस् चाहे छोरी होस्, यसलाई म वध गरेरै छाड्छु भने। अनि अन्तिम समयमा फेरि वसुदेवले भन्नुभयो कि यति त मलाई वसुदेव देवकी च तामधाय मुदन्वितौ जगमतु स्वगृहं तौ च कन्या गृत्व स्ववक्षबी। एउटी कन्याको जन्म भएको छ, कमसेकम यो कन्या त दिनुहोस्, नमारिदिनुहोस्। त्यही समयमा आकाशवाणी भयो कि तिमीले मलाई के मार्छौ, तँलाई मार्नेवाला कहीँ जन्मिसकेको छ भनेर आकाशवाणी भयो। अनि आकाशवाणी भइसकेपछि अब त्यो कन्यालाई अष्टभुजी रूपमा भनेर भागवतमा भनिएको छ। तर यहाँ के भनेको छ भने सा पराभागिनीं विप्र कृष्णस्य परमात्मन। अन्तिम समयमा ल ठिक छ, त्यसो भए यो कन्या म तिमीलाई नै दिए, ल तिमीले नै लिएर जाऊ भन्नुभयो। तिनै कन्या चाहिँ एकानंसा नामबाट विख्यात भइन्, जो साक्षात पार्वतीको अंशबाट उत्पन्न भएकी थिइन् भनेर यहाँनिर भनिएको छ। साक्षात पार्वतीको अंशबाट उत्पन्न भएकी यो कन्या, आज पनि ती कन्यालाई देवी रूपमा हामीले पूजा गरेका हुन्छौँ। शरदकालमा देवीको रूपमा हामी कार्तिकमा पूजा, यता शुक्ल पक्ष, यता असोजको शुक्ल पक्ष, त्यतिखेर दुर्गा पक्षमा हामी पूजा गर्छौँ। अनि फेरि पछाडि गएर चैत्र मासमा पनि पूजा गर्छौँ। यसरी हर समयमा हामीले देवीको आराधना गरिरहेका हुन्छौँ।